साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो सानो युट्युब च्यानलमा। म हुँ तपाईको आफ्नै दाई भाइ साथी, जे भने पनि हुन्छ, मलाई बालै छैन। मलाई मेरो फेसबुकमा भएको मित्रहरूले सोध्छन्, अरे फेसबुक किन चलाउँदैनस्, अरे अनलाइनमा किन आउँदैनस्, कसैले त भाइ मेरो जिउँदै श्राद्ध गरिदिन्छन्, सिधै म्यासेजमा मरिस् क्या भनेर पो पठाउँछन्। अरे यार म अझैसम्म जिउँदैछु। अब कुरा आउँछ फेसबुक किन नचलाउने भन्ने बारेमा। फेसबुक किन चलाउने त, आखिर किन चलाउने त फेसबुक, मैले आखिर किन चलाउने त फेसबुक? यार फेसबुक खोल्ने बित्तिकै सेल्फी नामक खतरनाक भाइरसले ग्रस्त भएका मान्छेहरू नि आफ्नो थुतुनो बङ्गुरको भन्दा खत्तम बनाएर मेरो होम पेजसम्म आइपुग्छन्। अब त्यो हेरिसकेपछि मलाई 4 दिन खाना खान मन लाग्दैन यार। त्यसै त म यस्तो पातलो मान्छे यार, 4-4 दिनसम्म खाना नखाँदा मेरो हालत के हुन्छ बुझ्दै यार, त्यसै मरेको भन्दिनँ, बुझ न यार, यार मेरो भाइ बुझ यार। अब यो प्रक्रिया एक दिन भयो हुन्थ्यो, 2 दिन भयो हुन्थ्यो यार, पटक पटक फेसबुक खोल्ने बित्तिकै यार यस्तै यस्तै सेल्फीहरू हेर्न पाइन्छ के। त्यही भएर मेरो दिमाग खराब भइसक्यो, म डिप्रेसनमा गइसकेँ। महाकसम यो फेसबुक त म लाइफमा चलाउन्न अब। त्यसैले यार म मात्रै कति पीडित बन्ने त, कति पीडित बन्ने। त्यसैले तपाईँहरू पनि हेर्नुहोस् यार सेल्फी भाइरस लागेका दुई चारजना नमुनाहरूलाई। लिस्टको नम्बर 1 मा हुनुहुन्छ सेल्फी नामक खतरनाक भाइरसले लास्टै ग्रस्त भएका, हेर्दाखेरि चाहिँ थोरै मान्छे थोरै एलियन देखिने। उहाँको नाम छ नि, उहाँको नाम नासाको वैज्ञानिकले पनि अझैसम्म पत्ता लगाउन सकेको छैन। यदि तपाईँलाई थाहा भयो तल कमेन्ट गरिदिनु होला। सबैभन्दा पहिला तपाईँहरू हेर्नुहोस् यो प्राणीको आँखा यार ठ्याक्कै सुकेको धतुरोको गेडो जस्तो, धतुरोको त कुरै चढ्दै यार, ब्यारिङको मार खाँदा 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 कोत्र्यास परेको गुच्चा जस्तो। अनि एकचोटि यसको दाँत हेर्दैन यार, कस्तो दाँत बनाउन सकेको। अब एकचोटि दाँतको कुरा गरौँ, दाँत कस्तो छ भन्दाखेरि, दाँतको तारिफ गर्नु पर्दाखेरि के छ भन्दाखेरि 4 वर्षसम्म जोत्दा जोत्दै जोत्दा जोत्दै खिया लागेर बसेको अलोकको फाले जस्तो छ। अनि यसको हात हेर्नुहोस्, के गर्न खोजेको, के देखाउन खोजेको, यस्तै उटपट्याङ काम गरेर केटाहरूले स्वाइक देखाउँछ। हामी फेरि पत्ता ओहो भनेर हेरिदिने क्या यार। कुल मिलाएर यसको तारिफ गर्न पर्दा 10 किलोको ढुङ्गा हुन्छ नि, त्यसलाई चाहिँ रस्सीले बाँधेर यसको शरीरमा झुन्डाएको जस्तो देखिन्छ। हेर्नु ट्याक्कै निधारमा पनि त्यस्तै डोरो परेछ, दाँत यस्तो गरेछ, के भन्नु र गए। नम्बर 2 मा हुनुहुन्छ हाम्रै छिमेकी राष्ट्र भारतका नौजवान ह्याप्पी सिंह। किनकि उहाँको सेल्फी लिने स्टाइल यस्तो खतरा छ नि, यस्तो खतरा छ नि, हेर्नुहोस् एकचोटि। Me and my friend latrine in खेतों में फिलिङ फ्रेस। यार सही जाँदैछ यो मान्छे, खत्रै तरिकाले सही जाँदैछ। तपाईँले अनि यो सेल्फी हेरिसकेपछि म तपाईँलाई एउटा सुझाव दिन चाहन्छु, यदि तपाईँ यार एकदम डिप्रेसनमा हुनुहुन्छ, तपाईँको एकदम तनावमा हुनुहुन्छ या दिमागी तनावमा हुनुहुन्छ, तपाईँ फ्रेस हुन चाहनुहुन्छ भने बारीको पाटामा गएर खुल्ला तरिकाले ल्याट्रिन हान्नुहोस् अनि सेल्फी लिनुहोस्, त्यो पनि ब्युटी प्लसबाट। ए भगवान, यो फोटो हेर्न भन्दा पहिला मेरो मोबाइलको ब्यालेन्स किन सकिएन। Your balance is getting low, please recharge. अरे घन्टाघर। नम्बर 3 मा हुनुहुन्छ एउटा खतरा प्राणी हुनुहुन्छ, उहाँ पनि हाम्रै छिमेकी राष्ट्र भारतबाट बिलोङ गर्नुहुन्छ, जहाँको प्रधानमन्त्री हाम्रै आदरणीय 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 नरेन्द्र मोदी हो। एकैछिन सबै कुरा भुलेर हाम्रो भोजपुरी हिरोको स्वागवाला सेल्फी हेर्नुहोस्। अरे वाह क्या सेल्फी छ, अरे वाह वाह क्या बढिया छ रे सेल्फी, बहुत बढिया छ। यो प्राणीको यो रुन मन लाग्ने हरकत हेरिसकेपछि नि मलाई एउटै कुरा भन्नु छ, गेट will सुन भाइ। जब मान्छेलाई एउटा यस्तो खतरा बिमारीले छुन्छ जुन बिमारीको उपचार अझैसम्म पत्ता लागेको छैन, त्यो बिमारीको नाम हो सेल्फीटेरिया। हो क्या भने यार, यो बिमारीले छोइसकेपछि मान्छे पुरै सेल्फीको कुलतमा फस्छ। रोग लागेको मान्छेलाई यार अरू कुराको मतलबै हुँदैन, चाहे दिन होस् चाहे रात होस्, चाहे यार मान्छे जन्मेको होस् चाहे मान्छे मरेको होस्, त्यसलाई त बस सेल्फी लिनुपर्छ। अब कुरा गरौँ एउटा महान आत्माको बारेमा जसले सेल्फी र सेल्फी लिने पोजलाई एउटा नयाँ लेभलमा पुऱ्याएको छ, लास्टै खतरा लेभलमा पुऱ्याएको छ। हो हजुर, नयाँ लेभलमा पुऱ्याएको छ। हेर ल हेर एकचोटि यसको फोटो हेर यार, पुरै मान्छे हल्दिरहेको छ। जब कुनै व्यक्तिले 12 दिन 12 रात आफ्नो मुख धुँदैन, त्यसपछि 13 दिनको दिन गएर नि तल नालीमा बग्ने गटरको पानीले आफ्नो मुख धुन्छ, त्यसपछि यस्तो आइडिया आउँछ। मेरो साथी भाइ दाइ सबैलाई भन्न चाहन्छु आजको भिडियो यति नै। मलाई थाहा छ भिडियो छोटो छ, तर के गर्नु यार, समय त्यस्तै छ, महाकसम रेकर्डै गर्न मिल्दैन। यहाँका एकदम छेउछाउका पशुहरू छन् नि एकदम उफ्रिराखेका छन् कि, एकदम अहिले उफ्रिराखेका छन्, त्यही भएर यार रेकर्डै गर्न मिल्दैन। एकदम टाइम मिलेसम्म म तपाईँहरू सामु यार भिडियो लिएर आउने नै छु। त्यसैले यार भिडियो हेरिसकेपछि भिडियोलाई लाइक हान, अनि मनमा भएको कुराहरू हुन्छ नि, एकदम मनमा आउँछ नि कुराहरू, त्यसलाई सिधै कमेन्ट गर। अनि यार यो च्यानलमा तपाईँहरू पहिलो पटक आउँदै हुनुहुन्छ भने तल भएको रातो बटन छ नि, रातो बटनमा पुरै सिधै लेप्चे हानिदिनुहोस्। अनि त्यो छेउमा भएको घन्टी हुन्छ नि, त्यसलाई पनि बजाउन नभुल्नु है। हस् त आजलाई बिदा हुन चाहन्छु, अर्को भिडियोमा छिट्टै भेटौँला क्या। तिनजेलसम्मको लागि म पनि एउटा सेल्फी लिन्छु है त।